बालेनको चुनौती ओलीलाई अनि अमरेशको चुनौती गगन थापालाई। नमस्कार, म विजय कुमार, मल्टिमिडिया कलम अनकटमा तपाईँलाई स्वागत छ। बताउन त म तपाईँलाई धेरै कुरा सक्छु, तर मलाई जागर चल्दैन। बरु टुक्रा टुक्रामा बताउँदा मलाई अलिकति फाइदा हुन्छ। पत्रकारिता र राजनीति भनेको कहिल्यै नसकिने टेलिभिजन सिरियल जस्तै हो। स्टार प्लसमा 12 जनवरी 2009 देखि सुरु भएको सिरियल ये रिश्ता क्या कहलाता है अझै चल्दैछ। नेपालको राजनीतिको सन्दर्भमा भन्ने हो भने अहिले व्यापक ध्रुवीकरण हुँदैछ। भाद्र 24 गते र त्यसअघि 23 गते भएका आन्दोलन र आगजनी अराजकतापछि यो ध्रुवीकरण अपरिहार्य थियो। त्यो जेनजी आन्दोलन र आगजनीको बैठान गर्न विभिन्न शक्ति केन्द्रहरूका लागि जरुरी थियो दक्षिण एसियाको यो संवेदनशील भूभागमा। अब हुन गइराखेको निर्वाचन त्यही बैठानका लागि निकालिएको एउटा तत्कालीन समाधानको उचित उपाय हो। बाँकी तपाईले देखेका घटना, दुर्घटना, एनालिसिस, फेनालिसिस ती दुई दिनका उपायका र भइराखेको व्यापक ध्रुवीकरण, विश्वव्यापी छ ध्रुवीकरण, फेरि नेपालमा मात्र सीमित छैन, बाई प्रडक्ट मात्र हुन्। यसरी बुझ्दा अलिकति सजिलो हुन्छ, होइन भने घनचक्करमा घुमेको घुमै घुमेको घुमै पर्नु होला। नेपालको सन्दर्भमा यहाँको मूल शक्ति भनेको देशका आन्तरिक शक्ति हुन्। सहायक शक्ति भनेका हाम्रा छिमेकी तीन राष्ट्रहरू हुन्। नेपालका तीन छिमेकी छन्। तीन छिमेकी भन्नाले दुई छिमेकी धरतीबाट जोडिएका छन्, चीन र भारत, र आकाशबाट जोडिएको छिमेकीको नाम हो अमेरिका। अमेरिका कसैलाई मन परे पनि मन नपरे पनि, कसैले चाहे पनि नचाहे पनि, उसलाई मन लागेको बेलामा संसारको कुनै पनि देशको छिमेकी बनेर टक्क छेउमा मात्र होइन, भित्र आइपुग्छ। भर्खरै मात्र भारतमा अमेरिकी राष्ट्रपति ट्रम्पका धेरै नजिकका मान्छे सर्जियो गोर राजदूत बनेर आएका छन्। उनी भारतका लागि आवासीय राजदूत मात्र होइनन्, सम्पूर्ण दक्षिण र मध्य एसियाका लागि अमेरिकी विशेष दूत पनि हुन्। भारत र चीनको त कुरै भएन, नेपालमा उनीहरूको रुचि र संलग्नता स्वाभाविक र एक हिसाबले जायज पनि छ। हाम्रा छिमेकी छन्। हाम्रा तीन छिमेकीहरूको सक्रियता कहिले बढ्छ कहिले घट्छ। यहाँ मात्र होइन, दुनियाँभरिमा यस्तै हो। काठमाडौँ सहरमा जति अथवा नेपालमा जति भूराजनीति अथवा अन्तर्राष्ट्रिय मामिलाका विशेषज्ञहरू सायद कुनै अर्को देशमा नहोलान्। एउटा रोचक विषय हो, कुनै दिन म तपाईँलाई श्रृङ्खला बनाएर देखाइदिउँला, Myths and Realities of International Politics in Nepal, नेपालमा अन्तर्राष्ट्रिय राजनीतिका भ्रम र यथार्थहरू विषयमा। यो जटिल विषय हो, बताउन त म तपाईँलाई धेरै कुरा सक्छु, तर मलाई अल्छी लाग्छ। खैर, अहिलेलाई यति मात्र बुझिराख्नुहोस् कि नेपाल मात्र होइन, संसार नै अहिले व्यापक ध्रुवीकरणको सङ्घारमा छ। चीन अमेरिका सम्बन्ध कसरी इभल्भ हुन्छ, भारत अमेरिका सम्बन्ध कसरी अगाडि बढ्छ, चीन भारत सम्बन्ध कसरी बढ्छ, धेरै कुराहरू भइराखेका छन्। हामीलाई लाग्छ कि हामी खाल्डोमा बस्नेहरू नै विश्वका केन्द्र हौँ। हामीलाई यो पनि लाग्छ कि सगरमाथा अग्लो हुँदैमा हामी स्वतः अग्लो हुन्छौँ। दुईटै कुरा गलत हो। हामी विश्व राजनीतिका न केन्द्र हौँ, न सगरमाथा अग्लो हुँदैमा हामी स्वतः अग्लो हुन्छौँ, न बुद्ध नेपालमा जन्मिएका थिए भन्दैमा हामी स्वतः ज्ञानी हुन्छौँ। खैर, नेपालका मूल शक्तितिर जाउँ। नेपालको मूल शक्ति अन्तर्राष्ट्रिय शक्ति चाहिँ होइन, नेपालको मूल शक्ति नेपालको आन्तरिक शक्ति नै हो। यो आन्तरिक शक्तिको विविधता, परिस्थिति, मेल र बेमेलमा अन्तर्राष्ट्रिय शक्तिले खेल्ने खेलाउने हो। नेपालको मूल आन्तरिक शक्ति राष्ट्रिय राजनीतिक शक्ति हुनुपर्छ भन्ने मेरो मान्यता छ। नेपालको आन्तरिक राजनैतिक शक्ति भन्नाले यहाँका राजनैतिक दलहरू हुन्। आन्तरिक शक्तिको कुरा गर्दा हामीले पूर्व राजा ज्ञानेन्द्रलाई पनि स्मरणमा राख्नुपर्ने हुन्छ, जोसँग हाल संवैधानिक शक्ति नभए पनि नेपालको समाजमा उल्लेख्य सामाजिक र सांस्कृतिक प्रभाव विद्यमान छ। पूर्व राजाले चाहेको भए सायद भदौ 24 गते पछि उनी तेस्रो पटक देशको राजा हुन सक्थे। भदौ 23 गते पछि र सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अघि बडा जबरजस्त घटनाहरू घटेका छन् ब्याक च्यानल पृष्ठभूमिमा। त्यो पनि कुनै अर्को दिन चर्चाको विषय हुन्छ, किनभने त्यसको टोटल कम्पोजिट पिक्चर आइसकेको छैन। मलाई कुनै हतारो पनि छैन। राजा ज्ञानेन्द्रमा फर्कौँ। मलाई उनीसँग अन्तर्वार्ता गर्ने वा उनको जीवनी लेख्ने रहर छ। पत्रकारको रूपमा मेरा कुनै रहर बाँकी छैनन्, म सेमाई रिटायर्ड जस्तै हो। हुन त म पत्रकार थोरै र लेखक धेरै हुँ अहिले, त्यसैले मलाई उनको जीवनी लेख्ने रहर छ। यो रहर त पछिको कुरा भयो। अहिले शिलापत्रको निम्ति म अनकट कलम लेख्छु, त्यसलाई हामीहरू पडकास्ट पनि बनाउँछौँ। जुन बखतमा म यो पडकास्टमा बोलिराखेको छु, शिलापत्रमा त्यो अनकट कलम प्रकाशित भइसकेको 2 दिन भएको छ। त्यसमा मैले केही थपथाप गरेर एड गर्ने, because 2 days advantage छ। त्यसका केही अंशहरू मैले सामाजिक सञ्जालमा लामो लामो पोस्टहरू पनि गरिसकेको थिएँ। आजभोलि एउटा गजब कुरा के छ भने सोसियल मिडियाले मेन स्ट्रिम मिडियालाई ड्राइभ गरिराखेको छ। हुनुपर्ने त मेन स्ट्रिम मिडिया सोसियल मिडियाको पछाडि लाग्नुपर्ने हो, होइन नेतृत्वदायी भूमिकामा हुनुपर्ने हो मेन भनेपछि। तर आजभोलि सोसियल मिडियाले मेन स्ट्रिम मिडियालाई इन्फ्लुएन्स गरिराखेको छ। त्यसकारण म पनि सोसियल मिडियामा पोस्ट गर्छु। विजय कुमार पाण्डे मेरो फेसबुक छ, त्यसपछि ट्विटर छ, हजुरहरूको कृपाले फलोइङ छ ठिकठाक, दुईटै एकाउन्ट्सहरू ब्लुटिकसँग। अनि यो युट्युब च्यानल दिशानिर्देश टिभीमा त छँदैछ, जहाँ तपाईँ मलाई अहिले हेर्दै हुनुहुन्छ। आजको दिनमा नेपाली राजनीतिको कुरा गर्दाखेरि निर्वाचन संघारमा छ र चार नामको सेरोफेरोमा घुमिराखेको छ। पोलिटिक्स भनेको लार्जली पर्सनालिटी ड्रिभन मिडियम नै हो। पोलिटिक्स भन्नुहोस्, टेलिभिजन भन्नुहोस्, अडियो भिजुअल मिडियम भन्नुहोस्, अब कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला, सत्य के हो भने it's largely a personality driven thing. आजको दिनमा चार नामको सेरोफेरोमा घुमेको देखिन्छ। रवि लामिछाने र बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टी, केपी ओली नेतृत्वको एमाले, यो एमाले पनि व्यापक ध्रुवीकरणको बीचमा एउटा पोल बनेर खडा छ। कसैलाई मन परे पनि मन नपरे पनि it's a पोल, किनभने केपी ओलीजी केही विषयमा प्रष्ट उभिसक्नु भएको छ। तेस्रो ध्रुवको रूपमा गगन थापा नेतृत्वको कङ्ग्रेस छ, जो विशेष महाधिवेशनबाट आएका सभापति भएर आएका छन्। वैशाखमा फेरि उनीहरूको अर्को महाधिवेशन छ। मुख्य प्रतिस्पर्धा यी तीन बीच देखिन्छ आजको दिनमा। तर निर्वाचनमा कुनै एक पक्षले स्पष्ट बहुमत हासिल नगरेको खण्डमा यी चारै थरी व्यक्तित्वहरूले आफूले लगाएको टोपी फुकाल्दै साना साना पार्टीका नेताहरूको घर दैलो कार्यक्रम गर्नुपर्ने हुन्छ, ढोका ढोकामा छार्नुपर्ने स्थिति आउँछ कम्बिनेसनले गर्दाखेरि। हङ पार्लियामेन्ट भयो भने राजनीतिमा को कहिले कसको ढोकामा पुग्नुपर्ने बाध्यता हुन्छ, कसले भन्न सक्छ र? स्वादिलो पनि होला राजनीति, त्यसैले त यो निर्वाचन गराउन आएका भनिएका स्वतन्त्र भनिएका चुनावको मुखभन्दा अगाडि भट्टाभट्टी राजीनामा दिँदै निर्वाचनमा होमिएका छन्। यिनीहरूको यो कृत्यको निम्ति जनताले यिनलाई पुरस्कृत गर्ने हो वा दण्डित गर्ने हो, यो पनि भविष्यमा देखिने नै छ। राजनीति बडा निर्मम खेल पनि हो। हालको स्थितिमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले तुलनात्मक रूपले नेतृत्वगत हिसाबले एकत्रित छन्। Their leadership is firm. उनले छरिन दिएका छैनन्। विशेष गरी केपी ओलीले तपाईँ सही भन्नुहोस् गलत भन्नुहोस्, आन्तरिक पार्टी लोकतन्त्रको नाममा उनले अनुशासनहीनतालाई प्रश्रय दिएका छैनन्। यसरी पनि भन्न सकिन्छ, अथवा उसले आन्तरिक पार्टीलाई जबरजस्त किचेर थिचेर राखेका छन् भन्ने पनि हुन्छ। अब एउटा कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तो नचलेर अर्को कुनै पार्टी जस्तो चल्नुपर्ने हो कि, अथवा आन्तरिक लोकतन्त्र भनेको भाँडभैलो मचाउने र पछि त्यसैबाट तर मार्ने धन्दाको नाम हो, यो डिपर पोलिटिकल क्वेसन्सहरू छन्। कङ्ग्रेस अझै पनि मानसिक रूपले विभाजित नै छ। त्यसको परिणाम आगामी निर्वाचनमा के होला? किसुनजीलाई हराउन गिरिजाप्रसाद कोइरालाले रोपेको अन्तर्घातको बिरुवा यसपटक वटवृक्ष बनेर देखिन सक्ने हो कि भन्ने जस्ता प्रारम्भिक सङ्केत र शङ्काहरू गर्न थालेका छन् स्वयं कङ्ग्रेस नेतृत्वमा रहेकाहरू। प्रधानमन्त्री पदका दावेदार छन् बालेन शाह। उनले चाहेको भए जेनजी आन्दोलनपछि सजिलै प्रधानमन्त्री हुन सक्थे। क्याच उनको हातमै आएको थियो। It was a easy catch. हातमा सजिलै आएको प्रधानमन्त्री पदको क्याच छोडिदिए भनौँ वा उनले आँटेनन् भनौँ। भाद्र 23 र 24 र त्यसपछि सुशीला कार्की प्रधानमन्त्री नहुन्जेल नेपालमा जे भयो र त्यो किन भयो, कसरी भयो, यो ऐतिहासिक विवेचनाको विषय हो। यसका पानाहरू बिस्तारै खुल्दै जानेछन्, पछि पनि होला। हालका लागि बालेनले जनताको विश्वास जितेर प्रधानमन्त्री पद लिने भीष्म अठोट गरेका छन्। मामुली अठोट होइन यो। नेपाली राजनीतिका महारथी केपी ओलीको खिलाफ उनी झापामा उभिएका छन्, उनकै गृहनगरमा ओलीको, रवि लामिछानेको नेतृत्वको घन्टी चिन्हको सहारा लिएर। केपी ओलीजीको जेनजी आन्दोलन र त्यसपछि देशभरि भएको आगजनी, लुटपाट र अराजकताका विषयमा आफआफ्नै धारणाहरू छन्। सही या गलत उनका प्रष्ट धारणाहरू छन्। त्यसमा उनी त्यो भिडमा सहभागी हुन चाहँदैनन् जहाँ जसको जलेको छ र जसले जलाएको छ दुवैजना सँगै गीत गाइराखेका छन्। केपी ओली आफ्ना तमाम कमी कमजोरीका बावजुद, आफ्ना सही वा गलत धारणाका बावजुद आफ्नो यो एजेन्डा लिएर झापा 5मा बुढो सतीसालको वृक्ष झैँ खडा छन्। झापामा केपी ओली कुनै भम्मेको लड्डु होइनन् जसलाई कसैले आएर सजिलै क्वाप्प खाइदिन सकोस्। तर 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 उनको खिलाफ उभिएको उम्मेद्वार पनि त कुनै मामुली मानिस होइन। पछिल्लो समयको नेपाली राजनीतिमा एक क्यारिस्मेटिक लिडरसिपको रूपमा उदाएका बालेन शाह खडा छन् उनको विरुद्धमा। स्वयं बालेन शाह खडा छन् घन्टीको सहारा लिएर। बालेन शाहको विषयमा अझै धेरै कुरा धेरै मानिसहरूलाई थाहा छैन। उनले सरप्राइजहरू दिन्छन्, जस्तो जुन हिसाबले उनले जनकपुरको आमसभामा मानिसहरूको दिल जिते मैथिली भाषामा सम्बोधन गरेर, अथवा it was quite an impressive मान्नुपर्छ त्यो सम्बोधनलाई। बिस्तारै बिस्तारै उनका पनि लेयर्सहरू खुल्दै जालान्। एक हिसाबले भन्ने हो भने झापा 5 को यो चुनाव भाद्र 23 र 24 का विषयमा घटेका घटनाहरूको मिनी जनमत सङ्ग्रह पनि हुनेछ। झापा 5 को चुनाव गजब हुनेछ। जो जिते पनि झापा 5 ले प्रधानमन्त्री पदको दावेदार पाउनेछ। How interesting. ओली बालेन भिडन्त हुने झापा 5 पछि चासो साथ हेरिएको अर्को निर्वाचन क्षेत्र हो सर्लाही 4, जहाँ नेपाली कङ्ग्रेसका सभापति काठमाडौँ 4बाट सरेर आइपुगेका छन्। सर्लाही 4 राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश सिंहको पुरानो परिचित मैदान हो अनि कुनै पार्टी सभापतिसँग प्रत्यक्ष भिड्ने अवसर अमरेश सिंहका लागि पहिलो अवसर भने हुँदै होइन। केही वर्ष अघि उनले यसै जिल्लामा तमलोपाका अध्यक्ष महन्त ठाकुरलाई पराजित गरिदिएका थिए। सर्लाहीमा कयौं पार्टी सभापतिहरू पहिला पनि हारेको रेकर्ड छ। त्यस कारणले गर्दाखेरि यो मुकाबिला पनि जबरजस्त छ। एकातिर नेका सभापति हेभीवेट क्यारिस्मेटिक गगन थापा र यसपटक जनलहर चलेका घन्टीका उम्मेद्वार अमरेश सिंह बीच हार जित जस्तो भए पनि एउटा कुरा स्पष्ट छ, अब नेपालको राजनीतिको निर्णायक केन्द्र भौगोलिक हिसाबले पहाडबाट मधेसतर्फ सरेको छ। This is not a minor change. यो कुनै मामुली परिवर्तन होइन। प्रिय पाठकहरू, प्रिय दर्शकहरू, मलाई थाहा छ तपाईँ ताजा राजनीतिबारे मारे अझ थप सुन्न चाहनुहुन्छ, तर मैले तपाईँलाई अरू कुराहरू पनि बताउनु पर्ने हुन्छ, किनभने म कुनै एउटा चुनावको कथा मात्र भन्न सक्ने परालको आगो त होइन नि। पुरानै सही, तर अग्राखको काठ हुँ जो बिस्तारै बिस्तारै बल्छ। मेरो दोस्रो किताब सम्बन्धहरूमा लेखेको पनि छु, म आगो हुन सकिनँ त के भो र, अगेनो त निभ्न दिइनँ नि। मैले पत्रकार थिएँ पहिला, त्यसपछि मैले सक्रिय पत्रकारिता छोडेको काफी भइसक्यो। पत्रकारितामा छँदा पनि म पत्रकार जस्तो मात्र फिल गर्दैन थिएँ। त्यसपछि म लेखक भएँ। पत्रकारको रूपमा मैले कयौँ निर्वाचनहरू कभर गरेँ, ठुल्ठुलो स्टोरिजहरू गरेँ, टेलिभिजनका लागि इलेक्सन कभरेजको दौडधुप अझै सम्झन्छु। कुनै युगमा नेसनल मिडिया भनिने छापाहरू, राष्ट्रिय दैनिक भनिने छापाहरूको चुनावी हेडलाइन स्टोरीहरू पनि लेखेको छु, लेखाएको छु रिपोर्टर्सहरूलाई। यो नेसनल मिडिया भन्ने शब्द डिजिटल युग अघिको शब्द हो, जब सञ्चार माध्यमहरू देशको राजधानीमा वा देशको सीमाभित्र मात्र केन्द्रित थिए। डिजिटल क्रान्तिपछि सञ्चार माध्यमहरू विश्वव्यापी र सीमाविहीन डिजिटल प्लेटफर्म्सहरूमा आधारित भएका छन्। त्यसैले साँच्चै भन्ने हो भने आजको सन्दर्भमा राष्ट्रिय मिडिया भन्ने शब्द लगभग अर्थहीन भएको छ। त्यसैले त देख्नुहुन्छ नि छापाहरू पातलो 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 हुँदै गएका छन्। यस्तो चिसोको मौसममा त्यति पातलो छापाहरू छिराउँछ, माया लाग्छ मलाई। आजको वास्तविक हो यो नेपालको, बाहिर त छापाहरू त्यस्तो पातलो भएको छैन। वैश्य युगमा मिडिया चलाउनु र चप्पल कारखाना चलाउनु एकै हो भनेर मैले 10 वर्ष अगाडि भन्दा साथीहरू रिसाएका थिए। तीमध्ये रिसाउने मध्ये एक अस्ति मलाई भन्दै थिए, म क्षमा चाहन्छु विजय सर, त्यस बखत मैले तपाईँलाई अनाहक टिप्पणी गरेँ, आज तपाईँले भनेको वाक्य बुझ्दैछु। बेरोजगार भएपछि मैले भने केही छैन भाइ, यो लाइफ is like that. यो फेरि कसैले गर्दा गरेको पनि होइन, टेक्नोलोजीको मार हो। हात हातमा मोबाइल पुगेपछि को पत्रकार हो को होइन यसै भन्न सक्ने स्थिति पनि रहेन। पत्रकारिता फुल टाइम काम हो कि यसै हल्लिने ठाउँ हो, यो पनि भन्न सकिने स्थिति रहेन। डिजिटल क्रान्तिका कारण कैयौँ पेसामा इन्ट्री ब्यारियर्सहरू हटेका छन्, पत्रकारितामा मात्र होइन। डिजिटल क्रान्तिका कारण कैयौँ पेसाहरूमा इन्ट्री ब्यारियर हटेका छन्, जसरी पत्रकारितामा हटेका छन्। राजनीतिमा विभिन्न व्यवसाय गर्दाखेरि आज कोही पनि मान्छे राजनीतिमा स्वाट्ट पस्छ, 5000 भन्दा बढ्ता फलोवर हुने मान्छे हरेक मान्छेलाई लगभग यस्तो लाग्छ कि ऊभित्र एउटा महान नेता लुकेको छ। 10 वर्ष अगाडि जब लगातार बेस्टसेलर बुक आए, 3-4वटा आए, त्यो पनि धेरै आएको थिएन। सबै मान्छेलाई लाग्न थाल्थ्यो कि हरेक पत्रकारलाई हरेक लेखकलाई लाग्थ्यो कि ऊभित्र एउटा महान लेखक लुकेको छ। अब त्यो स्थिति पनि रहेन। खैर अहिले नयाँ स्थिति आएको छ। Everybody feels that there is a great leader inside him or her. यसको एउटा कारण चाहिँ इन्ट्री ब्यारियर, त्यो प्रवेशको एउटा जो ब्यारियर हुन्छ नि हरेक पेसामा, त्यो हटिसकेको छ। कसैले हटाइदिएको होइन, टेक्नोलोजीले। यति हुँदाहुँदै पनि केही क्षेत्रको प्रवेशमा अझै सीमितता कायम छन्। जस्तै कुनै चल्तीको हिरो वा हिरोइन आफूले भनेको दिनमा राजनीतिमा पस्न सक्छ। अब टिकट कस्तो पार्टीको पाउँछ त्यो बेग्लै कुरा हो, तर पस्न चाहिँ सक्छ। तर कुनै राजनैतिक नेता वा अभिनेत्री, ए सरी, कुनै राजनैतिक नेता वा राजनैतिक नेत्रीले चाहँदैमा सिनेमाको हिरोइन वा हिरो बन्न सक्दैन। लेखकले चाहेको दिनमा पत्रकारको भूमिका निर्वाह गर्न सक्छ, तर पत्रकारका लागि लेखकमा रूपान्तरण हुने प्रक्रिया त्यही अनुपातमा सजिलो हुँदैन। पत्रकारिताबाट सुरुवात गरेका केही विख्यात साहित्यकार नामहरू भन्छु म तपाईँलाई: Ernest Hemingway, George Orwell, Gabriel Garcia Marquez, Rabindranath Thakur, Khushwant Singh र हाम्रै नेपालका स्वनामधन्य मदनमणि दीक्षित माटसाब। आज पल पलमा हेडलाइन आउने र हराउने झिनो स्मरणको युगमा, सच अ सर्ट एटेन्सन स्प्यानको युगमा पनि ती साहित्यकारहरूले गरेका सिर्जना अटल छन्। मदनमणि दीक्षित माटसाबले कयौँ वर्ष समीक्षा साप्ताहिकका सम्पादक भए। उनले अनगिन्ती समाचार र सम्पादकीयहरू लेखे। आज उनका हेडलाइन कसैले पनि सम्झिँदैनन्, तर मदनमणि दीक्षितको हृदयको स्पन्दन कृति माधवी उपन्यास अमर छ। किनभने पत्रकारिताभन्दा साहित्य र साहित्यभन्दा सङ्गीत विधागत रूपले नै उपल्लो स्तरको विधा हो। विधागत रूपले त्यसको प्लेइङ ग्राउन्ड नै ठुलो हुन्छ, खेल मैदान नै ठुलो हुन्छ। पत्रकारिताले तपाईँलाई नेताका विषयमा सही वा गलत निर्णयबारे सूचना दिन्छ। पत्रकारिताले तपाईँलाई नेताका सही वा गलत निर्णयका बारे सही वा गलत सूचना दिन्छ, यसो भन्न सजिलो हुन्छ, सत्यको नजिक हुन्छ। तर त्यो नेताले त्यो निर्णय लिने बखत कुन भावनाका कारण गर्यो, कुन पृष्ठभूमिका आधारबाट गर्यो, उसको मनमा के चलेको थियो, उसले कसलाई भेटेको थियो, यो कुरा चाहिँ बताउन सक्दैन। इमोसनल पार्ट्सहरू, यहाँ मैले सतही रिपोर्टिङको कुरा गरिराखेको छैन, deep inside them what went at that particular moment. कुनै जमानामा गगन थापा वा विश्वप्रकाश शेरबहादुर देउवालाई भेट्न आतुर हुन्थे, वा भनौँ कुनै जमानामा शेरबहादुर देउवा गिरिजा प्रसादको फोन आउने बित्तिकै हतार हतार कुद्दै पुग्थे होला। कालान्तरमा के भयो सबलाई थाहा नै छ। सुरुको दिनमा यी मानिसहरूका मनमा एकअर्काप्रति कस्ता भाव आउँथे, आज कस्ता भाव आउँछन्। यहाँ म मनको भित्री कुनाको भावनाको कुरा गर्दैछु, मिडिया खपतका लागि प्लान्ट गरिने वा गरिएका सूचनाहरूको होइन। मानवीय संवेदनाहरूको जटिलतम अभिव्यक्ति पत्रकारिता वा कुनै छापामा अथवा कुनै डिजिटल पोर्टलमा मामुली उपदेशात्मक स्तम्भ लेखनको विधागत क्षमताभन्दा बाहिरको कुरा हो। It is beyond the capacity of that playing ground. यो बलियो साहित्यको विषय हुन सक्छ, सिनेमाको विषय पनि हुन सक्छ। आज मानिस गगन थापा, शेखर कोइराला, शेरबहादुर देउपा, रवि लामिछानेको कुरा गर्छन्। रवि लामिछाने र बालेन बारे पोस्ट गर्ने बित्तिकै म मेरो आफ्नो अनुभवको कुरा बताउँदैछु। म मेरो फेसबुकमा भ्युज लाखौँमा पुग्छ। आजभोलि त हेर्न सकिन्छ नि, त्यो ड्यासबोर्ड छ नि, निलो टिक लगाएपछि $1-2 पनि दिन्छ कहिले कहिले। त्यस्तै अस्ति साँझ केही दिन अगाडि मैले फिल गरेको कुरा तपाईँलाई सेयर गरेको। मलाई मूर्खता र आतुरीवादले छोपेको बेला कहिलेकाहीँ म सोध्छु, विगत 20 वर्षका 20वटा बेस्ट सेलर सूचीमा पर्न अघि 12, 10, 11, 12 वर्ष अगाडि प्रकाशित खुसीलाई कति वर्ष लाग्यो होला? It was a long process. विचार त मेरो मनमा यस्तो पनि आउँछ कि कुनै नयाँ गतिलो किताब लेख्नुको साटो बाँकी जीवन सामाजिक सञ्जालमै पोस्ट गरेर बिताइदिउँ।
किनभने त्यहाँ लाखौँले पढ्दैछन्। तपाईँ अझ अन्टसन्ट लेख्नुहोस्, गाली गलौज लेख्नुहोस्, जति उत्तेजक लेख्नुहुन्छ त्यो चाहिँ म गर्न सक्दिनँ। फेरि मेरा केही निश्चित मान्यताहरू छन्। लोकप्रियताको रहल पहल होला होइन, रहर बाँकी छ, शून्य भइसकेको छैन। तर मैले हमेसा जीवनलाई लोकप्रियताको आधारबाट मापन गरिनँ, किनभने म जस्ता मानिसहरूसँग हुर्केँ, कृष्णप्रसाद भट्टराई अथवा गणेशराज शर्मा, यिनीहरू अग्राखका काठ जस्ता थिए, विशाल जङ्गल थिए भनौँ न अग्राख। हामी त एउटा त्यसको रुख सानो एउटा ठुटो मात्रै हौँ अथवा विद्यार्थी हौँ। म मुन्टो हल्लाउँछु, हैट यस्तो के सोचेको? लोकप्रिय हुने रहर छ मसँग, तर मेरो शर्तमा मात्र। लोकप्रिय हुने रहल पहल रहर बाँकी छ भन्दा राम्रो हुन्छ, तर आफ्ना शर्तमा मात्र। तपाईँहरूलाई शर्त भन्नुहोस्, मान्यता भन्नुहोस्, जेसुकै भन्नुहोस्। अनि म टाउको आउँछु, हट, यो टाउको कुन बखतमा हलाउँछु भने जब मलाई एउटा गहन कुनै केही रचना साहित्यको गर्नुको साटो बाँकी जीवन यही सोसियल मिडियामा पोस्ट गरेँ। Social media has become so big, म छक्क पर्छु। हामी त पुरानो जमानाको मान्छे, हामी त सोचेको पनि थिएन। हामी त अक्षर अक्षर टिपेर, फलामका अक्षर अक्षर टिपेर पत्रकारितामा आएका मान्छे। अक्षर अक्षर टिप, कम्पोज गर, राख, त्यसलाई बोक, त्यसलाई फेरि ट्रेडल प्लेट बनाऊ, ट्रेडल प्लेसमा राख। It's a long process. यहाँका तपाईँ एकचोटि हेर्नुहोस्, एकचोटि तपाईँलाई लाखौँले पढेका छ। तर पनि के सोचेको त्यस्तो? 15 वर्षअघि काठमाडौँ स्थित एक राजदूतले कार्यकाल सकेर फर्किन 2 दिन अगाडि मलाई लन्चमा भनेका थिए, हेर विजय, यो म तपाईँलाई कोटमा भन्दैछु, नेपालको राजनीतिको सार भनेको 5 नेताको इगोको समजोड मात्र हो। Nepalese politics is nothing but the sum total of 5 egos in this country. Unquote. मैले उहाँलाई प्रश्न गरेँ, महामहिम, Excellency, isn't it the same in your country too? तपाईँको देशमा पनि त्यही कुरा होइन र? तपाईँकोमा इगोहरूको सङ्ख्या कम बेसी होला, तर सार त्यही होइन र? Isn't it the same? इमान्दार र अथेन्टिक थिए र महामहिम ती सुनेर उनी अवाक भए। पत्रकारको रूपमा मैले वा अरू कसैले पनि जेनजी आन्दोलनदेखि अहिले जब म यो लेखिरहेको छु, यो बोलिरहेको छु, यो पलसम्म घटेका घटनाहरूको सम्पूर्ण चित्र अथवा कमसेकम यसको बहुआयामिकता पत्रकारिता मार्फत पूर्ण रूपले भन्न सकेको छैन। We haven't explained it in a holistic sense. जतिसम्म सकिन्थ्यो त्यो पनि आजको नेपाली पत्रकारितामा सकिँदैन, किनभने पत्रकारिता धेरै हदसम्म अब मेकानिकल भइसकेको छ। कसले के लेख्छ र किन लेख्छ धेरै हदसम्म सजिलै पूर्वानुमान गर्न सकिन्छ। नेताहरू जस्ता छन् त्यस्ता किन छन्? कार्यकर्ताहरू जस्ता छन् त्यस्ता किन छन्? मान्छे खुइ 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 किन त्यो पोस्ट गरिरहेछ? सेठ साहु जस्ता छन् त्यस्ता किन छन्? पत्रकार, प्रकाशक, समाज सबै जस्ता छन् त्यस्ता किन छन्? नेता आफ्नो राजनैतिक जीवनको यात्राको सुरुमै खराब हुन्छ कि हिँड्दा हिँड्दै बाटोमा खराब हुन्छ? पत्रकारिताले गहिरा प्रश्नको सतही बाहेक अर्को उत्तर दिन सक्दैन। उसले दिने उत्तर बासी र चिसो हुन्छ। कदाचित मनतातो नै भइहाल्यो भने पनि त्यो उत्तरको आयु 1 घन्टा, बढीमा 1 हप्ता, 1 महिना वा एक डेढ वर्ष हुन्छ।
आज जे भइराखेको छ तपाईँले पोहोर साल इमेजिन गर्न सक्नुहुन्थ्यो? सत्यको आयु मिडियाको हेडलाइनको आयुभन्दा धेरै लामो हुन्छ। पूर्व अमेरिकी विदेश मन्त्री कोन्डी राइसको कालजयी वचन छ जुन म पटक पटक दोहोऱ्याउँछु। उनी भन्छन्, मिडियाका हेडलाइन र इतिहासका निर्णय बिरलै मात्र एउटै प्रमाणित भएका छन्। यी त भए अग्राखको काठका कुरा, दीर्घकालीन साहित्यका कुरा। दन्किने परालका कुरा त मैले तपाईँलाई सुरुवातमै भने। पराल पनि अग्राखको काठ पनि दुइटै हिसाबले भने, पत्रकारिताको हिसाबले र साहित्यिक हिसाबले दुवै हिसाबले भने। हालको निम्ति सारभूत रूपमा तपाईँहरूले यति बुझ्दा हुन्छ, नेपालको राजनीतिमा ध्रुवीकरणको एक नयाँ चरण सुरु भएको छ। बताउन त म तपाईँलाई धेरै कुरा सक्छु, तर आजलाई यति नै है। नमस्कार, म विजय कुमार।